हेलो साथीहरू सबैजनामा नमस्कार। फेरि पनि तपाईहरुलाई स्वागत छ मेरो नयाँ भ्लगमा। निकै लामो समयको अन्तरालपछि आएको छु। अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्स्क्राइब गरेर जानुहोला। र यता यस्तो छ घर चाहिँ, ठ्याक्कै नेपालको पुरानो खालको घरहरू जस्तो काठले बनेको घरमा बस्छु म चाहिँ। अलिक पुरानो घर हो। जाडो चाहिँ अत्याधिक जाडो छ, घाम चाहिँ लागिरहेको छ। घाम लागे पनि तर यो तातो भन्ने न्यानो भन्ने चाहिँ केही पनि छैन। अनि अब एकदमै जाडो बढेको छ। यो जाडोमा फेरि यहाँ त कोठालाई तातो नबनाई चाहिँ बस्नै सकिँदैन। अनि ठ्याक्क तेल सकिएको छ रहेछ कि। अब मेरो चाहिँ म बस्ने घर चाहिँ पुरानो घर भएको भएर तेल हालेर कोठा तताउनु पर्छ। तेल सकिएको रहेछ। अनि म चाहिँ आजै तेल लिन जाँदैछु ग्यालिनमा। खासमा चाहिँ नि डेलिभरी पनि हुने हो, यो डेलिभरी चाहिँ नहुने रहेछ आज आइतबार। आइतबार भएको भएर तेल चाहिँ डेलिभरी हुँदैन भन्यो फोन गरेको, भोलि मात्रै आउँछ अरे। अनि अब कोठामा चाहिँ बस्नै सकिँदैन, कोठा नतताई चाहिँ एकदमै जाडो छ, -10 12 14 15 सम्म पुग्छ। अनि अब कोठा नतताई त बस्न सकिँदैन, त्यो भएर म चाहिँ ग्यालिन लिएर तेल लिन हिँडेको छु। यस्तो छ पुरै तपाईँको घाँसहरू पनि सबै पातहरू सुकेर पहेँलै भयो चिसोले गर्दा, हिउँ पर्छ, तुसारो पर्छ। यहाँ यो पोखरी छ, म तपाईँहरूलाई पोखरी देखाउँछु। पुरै जमेको छ, माछा पनि मरे जस्तै भएर नचली बसेको छ, तर मर्न चाहिँ मर्दैन नि त है, मर्दो रहेन रहेछ। साथीहरू घाँस हेर्नु न, यो हिउँले तुसारोले गर्दाखेरि सबै यस्तो पुरै हरियो। यो ठुलो ठुलो रुखहरू चाहिँ हरियो नै छ, यो सानो यो भुइँको घाँसहरू चाहिँ पुरै मरेको छ। यो चाहिँ पोखरी हो, यहाँ माछा छ, यो रातो माछा हो, नचली बसेको छ। यहाँ चाहिँ पुरै हिउँ पुरै आइस जमेछ क्या यो हेर्नु है, पुरै आइस हो क्या यो, यस्तो पुरै यति साह्रो कति साह्रो छ। यता तर हिउँ भित्र माछा पनि हिँड्यो, एउटा माछा छ यहाँ, पुरै आइस जमेछ। माछा हिँडिरहेछ। जति चिसो भए पनि माछालाई चाहिँ केही नहुँदो रहेछ। यस्तो आइसभित्र पनि माछा चाहिँ हिँडिरहेछ। यो घाम लागेछ, घाम लागे पनि पग्लिएकै छैन क्या यो धेरै माइनस भएको भएर। गयो यी माछा, मैले टेकिदिएको फुट्यो, त्यति दह्रो चाहिँ त्यति बाक्लो चाहिँ रहेन रहेछ। यसरी आइस भएर जमेको छ। यता फेरि हाम्रो फुजाङनिमले, हाम्रो म्यानेजरले नयाँ गेट लगाउनु भएको छ, यस्तो बुट्टै बुट्टावाला, राम्रो छ। अझ यहाँ बत्ती पनि बल्छ, बत्ती जोडेको छैन भन्दै हुनुहुन्थ्यो। यता यी तार ठिक्क पार्नु भएको छ, अब बत्ती पनि जोड्नुहुन्छ होला। अब मैले चाहिँ अब तेल लिएर आउनु छ त्यो कोठा तताउनको लागि। उहाँको चाहिँ यो चाहिँ पोस्ट, या केही चिठी सिठी आयो भने चाहिँ यहाँ राख्नलाई यो पनि लिएर राख्नु भएको छ। यो पनि कतातिर राख्ने हो, यत्तिकै छ, यो गाडेको छैन, यो पनि बनाउनुहुन्छ होला। यस्तो घर छ। घर त मैले तपाईँहरूलाई पहिला पनि देखाएको थिएँ। यी रुखहरू पनि हेर्नु न, पुरै रुखको पातहरू झरेर केही पनि छैन। खोलामा चाहिँ अलि पानी बगेको रहेछ, यो खोलामा पनि तर आइस पनि जमेछ। यो पानी जम्मा भएको ठाउँमा चाहिँ आइस जमेको छ, अलि यो बग्ने ओह्रालो ओह्रालो ठाउँमा चाहिँ पानी बगिराखेको छ। यो पानी बग्ने ठाउँमा पनि आइस जम्छ। एकदमै चिसो हुन्छ, रुखहरू सबै पात झरेर केही पनि छैन। यो फेरि माथि डाँडा डाँडातिर अब कुनै रुख चाहिँ हरियो छ, कुनै अब धेरै जसो चाहिँ पात झरेको छ। यो चाहिँ अब भित्री बाटो हो, यता यता घरहरू छ। अब प्राय जङ्गल नै छ यता, खासै त्यस्तो बाक्लो गाउँहरू चाहिँ छैन। मैले तपाईँहरूलाई पहिला पनि देखाएको थिएँ। ल अब चाहिँ म तेल लिन जाँदैछु साथीहरू। ल साथीहरू, म चाहिँ तेल लिएर आइपुगेँ। यो तेल हो 20 लिटर। 20 लिटरलाई यहाँको कोरियन वन 20,000, ए बिस, 26,000 पऱ्यो, 20,000 भन्दा पनि 26,000, नेपाली 2600 जति पऱ्यो। अब यसलाई चाहिँ मैले त्यो तेलको ट्याङ्की छ, त्यो ट्याङ्कीमा लगेर राख्छु।
अघिको त्यो आइस त आज दिनभरि नपग्लिने रहेछ, अझै पनि आइसै छ। बिचरा माछाहरू चिसोमा कठाङ्ग्रिएर बसिरहेछन्। तेल यहाँ छ, गरौँ रहेछ। तेल चाहिँ लिएर आइसकेँ। अब तेल हाल्नुपर्छ। तेल हालेपछि अनि बल्ल मात्रै कोठा तातो हुन्छ। यतातिर चाहिँ पुरै यो फोहोरहरू टुक्रा टुक्रीहरू छ, यस्तो छ। फेरि यो ट्याङ्की चाहिँ यहाँनिर छ, यहाँभित्र यस्तो छ ठाउँ। यो ढोका पनि लगाउने ठाउँ नभएर यसरी यो फलामले यसरी छोपेर राखेको छ। यो चाहिँ यहाँ ट्याङ्की चाहिँ यो हो, यो ट्याङ्कीमा हाल्नुपर्ने हुन्छ तेल चाहिँ। यसरी पाइपहरू यसरी हुन्छ। अनि यहाँबाट चाहिँ यसरी यहाँ लेखेको छ कुन कुन कोठा तात्ने पाइप कुन कुन भनेर। यहाँ ढुङ्गाले छोपेर राखेको छ साथीहरू। अब यसलाई खोलेर यहाँ लगाउनु पर्ने हुन्छ। यो खोलेर, तर यो खोल्नै सकिँदैन त। म चाहिँ तेल लिएर आइसकेँ। तेल चाहिँ यो मैले यो खोल्न सकिनँ, यो टाइट रहेछ, यो कसरी खोल्ने हो थाहा भएन। म्यानेजर चाहिँ अहिले रहेन रहेछ, बाहिर जानुभएको रहेछ। अब उहाँ आएपछि चाहिँ यो हालिदिन लगाउनु पर्ला। तेल चाहिँ यो यहाँ यो यस्तो छ, पुरानो हो नि त सबै, यो पहिला कति वर्षौँ पहिलाको, त्यो भएर यस्तो सिस्टम छ। आजभोलिको चाहिँ पाइपलाइन हुन्छ, आजभोलिको नयाँ घरमा चाहिँ, पुरानो घरमा चाहिँ यस्तो ट्याङ्की हुन्छ। यो ट्याङ्की हो। अब एकछिनपछि चाहिँ म्यानेजर आएपछि चाहिँ तेल हालिदिन लगाउनु पर्ला। मैले चाहिँ सकिनँ, त्यो खोल्नै सकिनँ, त्यो भएको भएर मैले चाहिँ तेल लगाउन सकिनँ साथीहरू। यो ढोका बन्द गरिदिन्छु। उहाँ चाहिँ कता जानुभएछ खै, गाडी साडी छैन अहिले। ल हुन्छ, आजलाई चाहिँ यति नै गरौँ साथीहरू। फेरि म अन्य अर्को भ्लग, नयाँ नयाँ भ्लग लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि चाहिँ स्वस्थ रहनुहोला, मस्त रहनुहोला। Bye bye.